वचनको समयमा सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आजको बिहान, यो सुन्दर बिहान परमेश्वरले हामीलाई दिनुभएको छ। परमेश्वरलाई धन्यवाद भएको होस्। हामी टाढा नजिकबाट जुन जसरी जोइन भएका छौँ परमेश्वरको महिमा गर्नलाई, सबैलाई परमेश्वरले आशिष दिनुभएको होस्। र आजको वचन हामी फेरि पनि उत्पत्तिको पुस्तकबाट लिएर आएका छौँ। र आजको वचनको रहेको छ 39 अध्याय, उत्पत्तिको 39 अध्याय पद 13 देखि 23 सम्मलाई हामी हेर्नेछौँ। र तपाईँहरूको माझमा म यो पद पढेर सुनाउँदछु। यहाँ यसरी लेखिएको छ, 13 देखि म पढ्दछु। योसेफले आफ्नो लुगा तिनकै हातमा छोडेर घरबाट निस्केको देखेर तिनले आफ्ना घरका नोकरहरूलाई बोलाएर भनिन्, हेर, मेरा स्वामीले त यहाँ एक हिब्रू हाम्रो इज्जत बेइज्जत गर्न ल्याउनु भएको रहेछ। त्यो मसित सुत्नलाई यहाँभित्र आयो र म चिच्याएर कराएँ। म चिच्याएर कराएँ कि सुनि त्यसले आफ्नो लुगा मसँग छोडेर भाग्यो र घरबाट बाहिर निस्क्यो। तिनका पति घर नआउन्जेल तिनले त्यो लुगा आफ्नै साथमा राखिन् र उनी आएपछि तिनले यसो भनेर उही कुरा उनलाई पनि सुनाइन्, हामी कहाँ तपाईँले ल्याउनु भएको त्यो हिब्रू नोकर मेरो बेइज्जत गर्नलाई यहाँ भित्र आयो, तर म चिच्याएर कराउने बित्तिकै त्यसले आफ्नो लुगा म कहाँ छोडी भागेर घरबाट निस्क्यो। तपाईँको नोकरले मसँग यस्तो व्यवहार गर्यो भन्ने कुरा जब योसेफका मालिकले आफ्नी पत्नीको मुखबाट सुने, तब उनी रिसले राखिए। उनले योसेफलाई राजाका कैदीहरू थुनिने झ्यालखालमा लगेर हालिदिए। योसेफ त्यसरी झ्यालखालमा परे, तर परमप्रभु योसेफको साथमा हुनुहुन्थ्यो र उहाँले तिनीमाथि टिठ्याउनु भयो अनि तिनलाई झ्यालखानका हाकिमको निगाह पात्र बनाउनु भयो। यसकारण झ्यालखानका हाकिमले त्यस झ्यालखानमा भएका सबै कैदीहरू योसेफको जिम्मामा राखिदिए। त्यहाँ जे जे काम हुन्थ्यो ती सबै योसेफकै खटनमा हुन्थ्यो। योसेफको जिम्मामा राखिएको कुनै कुरामा पनि झ्यालखानका हाकिमले केही फिक्री गर्दैनथिए, किनभने परमप्रभु योसेफको साथमा हुनुहुन्थ्यो। योसेफले जे गरे तापनि परमप्रभुले तिनलाई त्यसमा सफल गराउनुभयो। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। परमेश्वरको वचन पढाइ र सुनाइमा परमेश्वरले सबैलाई आशिष दिनुभएको होस्। हुन्छ, आज हामी हेर्दैछौँ, अघि मैले भनेको जस्तै गरिकन हामी हेर्दैछौँ परमेश्वरको वचन। आजको परमेश्वरको वचन छ उत्पत्तिको 39 अध्यायको 13 देखि 23 सम्म र आजको वचनको भाग रहेको छ 132 र आजको परमेश्वरको वचनको शीर्षक रहेको छ नखाएको बिषको असर। नखाएको बिषको असर। साँच्चै नै भन्ने हो भने हाम्रो नेपाली भनाइमा पनि नखाएको विष लाग्दैन भन्ने छ, तर यहाँ नखाएको बिषको असर देखा परेको छ। कुन अवस्थामा नखाएको विष लाग्छ, कुन बेलामा चाहिँ लाग्दैन भन्ने कुराहरू हामी हेर्दछौँ। अनि यसबाट हामीले आफूलाई कसरी परिवर्तन गर्न सक्दछौँ भन्ने बारेमा परमेश्वरले आज तपाईँको र मेरो लागि अति आवश्यक, एकदमै आवश्यक र एकदमै महत्त्वपूर्ण वचन यसबाट सन्देश दिनुभएको छ। त्यो के हो त भन्ने बारेमा हामी आज पत्ता लगाउनेछौँ। र त्यसैले आजको जुन वचन छ त्यो वचनको पहिलो पोइन्टमा राखिएको छ। यो पहिलो पोइन्ट छ 13 देखि 18 सम्म, जसको पोइन्ट राखिएको छ पोतिफरकी पत्नीको झुटो आरोप। पोतिफरकी पत्नीको झुटो आरोप, अर्थात् पोतिफरकी पत्नीले के गरिन् त भन्दा योसेफलाई आरोप लगाइन्। त्यो आरोप नितान्त झुटो थियो। त्यस्तो झुटो आरोप लगाएकी छन् र त्यसबाट त्यसैले गर्दाखेरि हामी हेर्दछौँ कसरी आरोप लगाइन् त भन्दाखेरि त्यहाँ चाहिँ हामी हेर्दछौँ र यो पोइन्टको पहिलो खण्डमा भनिएको छ सामूहिक नाममा आरोप। सामूहिक नाममा आरोप भन्नाले के भन्न खोजेको थियो? त्यो भन्न खोजेको जस्तो कि हामी पनि काहीँ विदेशमा जाँदाखेरि केही गल्ती गर्यौँ भनेदेखि के भन्छन् मानिसहरूले? नामले आरोप लगाउँदैनन्, तर देशले आरोप लगाउँछन्। यो नेपालीले बर्बाद गर्यो, नेपालीले यस्तो गर्यो, यो गर्यो भनेर अनि यसरी आरोप लगाउँछन्, सामूहिक रूपमा आरोप लगाउँछन्। अहिले पनि त्यो चलन छ।
अहिले पनि त्यो मानिसहरूले गर्दछन्। र उसले के गरिन् त भन्दा सामूहिक रूपमा आरोप लगाइन् र उसले भनिन् त यो हिब्रूले भनेपछि उसलाई के भन्छ योसेफलाई भनिन् हिब्रू, हिब्रू भनेर सम्बोधन गरिन्। यसैले उनले आफ्नो नाम, उसको योसेफको नाम भनिनन्, उनी उसलाई वास्तविक व्यक्तिको रूपमा सोच्न चाहँदैनन् थिइन्। तर यो हिब्रू जातिको लागि चाहिँ उनले के गरिन् त श्रापित हो भन्ने किसिमले कुराकानी गरेको कुरा हामी पाउँदछौँ। त्यसैले गर्दाखेरि उनले उनको योसेफ भनेर नभनिकन उनको जात, उनको चाहिँ हिब्रू भनेर उनलाई चाहिँ पुरा उनको खानदानलाई नै आरोप लगाउने प्रकारले अनि यसरी आरोप लगाएको हामी देख्दछौँ। जुन आरोप व्यक्तिलाई लगाएको भन्दा सामूहिकलाई लगाउँदाखेरि आफ्नो परिवारलाई पनि त्यहाँ सामेल गरेको हुँदाखेरि त्यो आरोप व्यक्तिगत आरोप भन्दा सामूहिक आरोप झन बढी चाहिँ के हुन्छ भने चित्त दुख्दो हुँदछ। अनि यसरी उनले आरोप लगाइन्। र दोस्रो खण्डमा भन्दछ, पहिलो पोइन्टको दोस्रो खण्डमा भन्दछ, ऊ मेरो इज्जत लुट्न भित्र म कहाँ आयो, ऊ मेरो इज्जत लुट्न भित्र म कहाँ आयो, अर्थात् ऊ मेरो इज्जत लुट्न भित्र म कहाँ आयो र मैले ठुलो स्वरमा कराएँ भनेर उनले भनिन्। यस्तो अपमानजनक झुटको आरोपले योसेफलाई अपमानित र दुखी बनाए गउनुपर्छ, किनभनेदेखि उसले त त्यो गरेकै थिएन, त्यो विष खाएकै थिएन, विष नखाएको पनि उसलाई लाग्ने भइसकेको छ। तैपनि उसले यस्ता झुट्टा आरोपको विरुद्ध आफूलाई बचाउन सकेन, बचाएन पनि, अनि उसले बचाउने कोसिस पनि गरेन। कसरी बचाउनु? त्यसले गर्दाखेरि उसले के गर्दा आरोपको विरुद्धमा आफूलाई नबचाइकन चुप लाग्यो। कसरी चुप लाग्यो? जसरी येशू आफ्नो आरोप लगाउनेहरू सामु मौन हुनुहुन्थ्यो भन्ने कुरा यशैयाको 53:7 र मत्तीको 27:13-14 हामी हेर्दछौँ। किनभने योसेफ भनेको येशूकै चित्र भएको हुनाले गर्दाखेरि या उसले जुन नगरेको आरोप उसले खप्नु परेको छ, तर पनि ऊ चुप लागेको छ। यो जायज थिएन, जायज आरोप थिएन, राम्रो कुरा भनेको थिएन। तर कहिलेकाहीँ प्रलोभनको प्रतिरोध गर्दा यसको तिर्नुपर्ने मूल्य चुकाउनु पर्ने अवस्थामा परिन्छ। अनि उसले प्रलोभन भएको थियो, उसलाई चाहिँ त्यहाँ चाहिँ परीक्षा परेको थियो। परीक्षामा पर्दाखेरि उसले त्यहाँ चाहिँ के भनेदेखि पोतिफरको श्रीमतीलाई उसलाई फसाउनलाई प्रलोभन गरेको थियो। त्यसको प्रतिरोध गर्दाखेरि के भएको थियो त भन्दाखेरि मूल्य चुकाउनु पर्ने अवस्थामा परेको थियो। धेरै जसो अवस्थामा खाएको विष मात्र लाग्छ, तर कहिलेकाहीँ यस्तो अवस्था आइपर्छ कि नखाएको विष पनि लाग्न जाँदछ। हामी यो विश्वास गर्छौँ, जहिले पनि हामी यो विश्वास गर्नुपर्छ हामी इसाईहरूले कि परमेश्वरलाई प्रेम गर्ने र उहाँको उद्देश्य अनुसार बोलाएकाहरूले कुनै कुराहरूको भलाइको लागि परमेश्वरमा नै भरोसा राख्दै हामी जानुपर्छ भन्ने कुरा रोमीको 8:28 बताउँदछ। त्यसकारणले हामी विश्वास गरेको हौँ भन्दैमा कुनै पनि प्रकारको आरोप खेप्नुपर्ने होइन, खेप्नुपर्ने होइन भन्ने होइन। आरोप लाग्न सक्छ, समस्या आउन सक्छ, तर जस्तो सुकै समस्या आए तापनि हामीहरूको भरोसा, हामीहरूले भरोसा गर्ने, आशा गर्ने, हामीहरूलाई उद्धार र मुक्ति गर्ने, त्यस्ता समस्याहरूबाट पार लगाउने हामीसँग परमेश्वर हुनुहुने हुनाले गर्दाखेरि हामी परमेश्वरमा नै भरोसा गर्नुपर्दछ। अनि यहाँ योसेफले पनि परमेश्वरमा नै भरोसा गरेको अवस्था हामी देख्दछौँ। ऊ चुपै लागेर बसेको छ, केही पनि भनेन, जे जे भन्छन् चुप लागेर बसेको अवस्था छ। र दोस्रो खण्ड, दोस्रो पोइन्टमा हामी हेर्दछौँ। दोस्रो पोइन्ट चाहिँ मैले 19 देखि 20 लाई लिएको छु र यसले भन्दछ, यसको पोइन्टले भन्दछ योसेफलाई जेल पठाइयो, योसेफलाई जेल पठाइयो। अर्थात् अब त्यसपछि आएर उसलाई के गरियो त? जेल पठाइयो उसलाई। किनभनेदेखि उसले त्यहाँ गल्ती गरेको कुराहरू उसको श्रीमान अथवा पोतिफरले त्यो कुरो थाहा पाएको कुराहरू, उसले जुन प्रकारको पोतिफरले जुन प्रकारले योसेफले गल्ती गरेको रहेछ भन्ने कुराहरू बुझेर के गर्यो अथवा बुझेर नबुझिकन त्यहाँ झगडा पर्यो। अब उसले उसलाई के गर्यो? दण्ड दियो। त्यो दण्ड के थियो? जेल पठाइदियो। यसको त्यसैले दोस्रो पोइन्टले भन्दछ योसेफलाई जेल पठाइयो। र दोस्रो पोइन्टको पहिलो खण्डले भन्छ उसलाई रिस उठ्यो, उसलाई भन्नाले पोतिफरलाई रिस उठ्यो। अर्थात् पोतिफरलाई थाहा थियो कि उसको पत्नी कस्ती खालकी हो, ऊ योसेफ कस्तो खालको हो भन्ने कुरा उसलाई थाहा थियो। अनि तर उसले के गर्यो त भन्दाखेरि उसलाई रिस चाहिँ उठ्यो अनि उसको क्रोध सायद योसेफ माथि लगाइएको आरोप सत्य होइन भनेर उसलाई थाहा थियो, म सायद थाहा थियो, किनभने यो योसेफ यस्तो खालको मान्छे होइन, यसलाई आरोप लागेको छ भन्ने कुराहरू त्यो घटना घटेको कारणले गर्दा उसलाई रिस उठेको छ। अनि त्यहाँ कस्तो अवस्था भएको छ, बिचरा पोतिफर। अनि जसरी उसले आफ्नो सम्पूर्ण कुराहरू विश्वासका साथ योसेफलाई छोडेको थियो र योसेफले पनि सबै राम्रोसँग गरेको थियो। योभन्दा अगाडिको एपिसोडबाट हामीले हेर्दछौँ कि योसेफसँग परमप्रभु परमेश्वर हुनुहुन्छ भन्ने कुराहरू पनि उसलाई थाहा थियो। योसेफ असल मान्छे हो भन्ने पनि कुरा थाहा थियो, तर पनि उसले के गर्यो, अब योसेफ चाहिँ उसँग बिछोड हुने भयो। यसले आफ्नो सम्पूर्ण घर परिवार राम्ररी चलाएको थियो, तर अब योसेफ के हुने भयो, बिछोड हुने भयो, बिचरा पोतिफर। तर पनि उसलाई रिस उठिराखेको अवस्था छ। उसको श्रीमतीको चरित्र पनि उसलाई थाहा छ र योसेफको पनि चरित्र उसलाई थाहा छ, तर पनि उसले केही पनि देखेको छैन, तर सुनेको मात्रै छ। एकातिर श्रीमतीबाट सुनेको छ, अर्कोतिर योसेफ बोल्दैन भनेपछि उसलाई रिस उठ्ने स्वाभाविकै नै हो। अनि त्यसैले योसेफले चाहिँ यता के गरेको हुनुपर्छ, योसेफले सोचेको हुनुपर्छ कि अब उसले मैले मृत्युदण्ड पाउँछु, अब यसको कारणले गर्दा मलाई आरोप लागेको छ, यति ठुलो आरोप लागेको छ कि मलाई अब मृत्युदण्ड नै प्राप्त हुन्छ, मलाई अब मार्छन् भन्ने उसले सोचेको थियो। पोतिफरको मिश्रित क्रोध हामी यहाँ देख्न सक्दछौँ र उसले केही मात्रामा संयम गरेको पनि, सहेको कुरा पनि हामी देख्दछौँ। अनि यो प्रकारले आरोपको पूर्ण सत्यताको बारेमा उसले अनुसन्धान गर्नलाई आवश्यक ठानेन। उसले यो के हो, साँच्चै नै हो कि होइन, के कारणले हो, देख्ने को छ, भेट्ने को छ, थाहा पाउने को छ, यस्तो कुराहरूमा मसिनो गरेर उसले अनुसन्धान गर्ने विचारै गरेन, किनभने उसलाई के भयो त भन्दा रिस उठेको अवस्था थियो। अनि योसेफले पोतिफरकी श्रीमती ऊ आफूमाथि गरेको अत्याचारको बारेमा एक शब्द पनि बोलेन। आफूमाथि भएको घटनाको आरोपमा उसले कहिले पनि त्यो महिलालाई आरोप पनि लगाएन। के हुन्थ्यो यदि उसले आरोप लगाएको भए? उसले यदि महिलाले मैले होइन तपाईँले नै हो भनेर भनेको भए के हुन्थ्यो? त्यहाँ वाद विवाद हुन्थ्यो। त्यो महिलाको बारेमा सत्य कुरा बताइदिएको भए के हुन्थ्यो? पोतिफरको परिवारको अवस्था झन् नाजुक हुन्थ्यो। त्यसै कारणले योसेफले उसको गल्ती बताएन, त्यो उसको गल्ती बरु आफैले लियो। जसरी प्रभु येशूले मानव जातिहरूको गल्ती आफैले लिनुभयो, चुपचाप लिनुभयो, चुपचाप लिएर चाहिँ के गर्नुभयो त भन्दाखेरि मारिनुभयो। त्यस्तै गरिकन यहाँ पनि त्यसैको चित्रलाई हामी हेर्दछौँ। त्यो महिलाले जुन प्रकारको योसेफलाई लगाएको जुन आरोप छ, त्यो आरोप उसले चुपचाप गरेर सहेर बसिरह्यो र उसले बताइदिएन। उसले चाहिँ यो तपाईँको श्रीमतीले यस्तो यस्तो गरेको भनेर उसले बताइदिएन, उसले सहेर बस्यो, उसले आफ्नै रक्षा पनि गरेन। योसेफले पोतिफरकै विचारमा जेसुकै निर्णय गरोस् भनेर छोडिदियो। अब मेरो मालिककै हातमा छोडिदिन्छु, जेसुकै निर्णय गरोस् उसैले गरोस्। जसरी प्रभु येशूले पनि के गर्नुभएको थियो त भन्दाखेरि त्यहाँको जुन निर्णयकर्ताहरूको हातमै छोडिदिनु भएको थियो, जेसुकै गरोस् भनेर छोडिदिनु भएको थियो। तपाईँले जे गर्न खोजिरहनु भएको छ गर्नुहोस् भनेको थियो। त्यस्तै गरेर योसेफले पनि चुपचाप गरेर के गर्यो त भन्दा अब पोतिफर मेरो मालिकले जस्तो निर्णय गर्छ त्यस्तै म सहनु पर्दछ भनेर उसले के गर्यो त भन्दा आफू सरेन्डर गर्यो। योसेफले देखाएको यस्तो किसिमको सहनशीलता चाहिँ के हो त भन्दाखेरि ठुलो शक्तिलाई देखाउँदछ। मानिसले यस्तो गर्न सक्दैन। यस्तो अवस्थामा मानिसले के गर्न सक्छ? मुख बन्द गर्न सक्छ? साधारणतया मानिसले मुख बन्द गर्न सक्दैन। आरोप लाग्यो भने ऊ कराउँछ, मैले होइन भन्छ, प्रमाण दिन चाहन्छ। तर योसेफले त्यो केही पनि गरेन। तर उसले आफ्नो चरित्रको लिलामी हुँदाखेरि पनि ऊ केही पनि बोलेन। योसेफ आफ्नो मौनतामा यति स्थिर थियो कि उसले जीवनको सम्पूर्ण रेकर्डमा हामीले हेऱ्यौँ भने योसेफको जिन्दगीभरि उसले कुनै पनि अवस्थामा, चाहे साह्रो गाह्रो अप्ठ्यारो जस्तो सुकै अवस्थामा पनि उसले कहिल्यै पनि गुनासो गरेन परमेश्वरसँग, आफ्नो जीवनलाई कहिल्यै पनि धिक्कारेन, उसले कहिल्यै पनि परमेश्वरसँग गनगन गरेन। अनि यो कहिल्यै पनि त्यस्तो योसेफले गनगन गरेको कुराहरूमा हामी देख्दैनौँ, किनभने साँच्चै नै यसबाट पनि बुझ्दछौँ कि त्यो योसेफलाई परमेश्वरले येशूको चित्रको रूपमा विकसित गर्दै हुनुहुन्थ्यो र त्यो प्रकारको एउटा असल व्यक्तिको रूपमा ऊ देखा परेको थियो। त्यस्तै गरी दोस्रो पोइन्टको दोस्रो खण्डले भन्दछ योसेफ झ्यालखानामा पस भन्ने कुराहरू यहाँ छ। भनेपछि योसेफलाई पोतिफरले झ्यालखानामा हालेको छ। त्यसपछि के गरेको छ मालिकले, योसेफको मालिकले उसलाई लगेर झ्यालखानामा हालेको छ। बिचरा गरिब योसेफ जहिले पनि समस्यै समस्यामा पर्नुपर्छ। समस्या कस्तो समस्यामा परिराखेको छ त? उसको जिन्दगीमा हामीले फर्केर हेर्ने हो भनेदेखि उसको जीवन कसरी चलिराखेको हामी देखिराखेका छौँ भन्दाखेरि पहिलो कुरा, आफ्नो बुवाको घरमा विशेष अधिकारबाट राजकुमार जस्तोसँग ठाँट लगाएर बसेको मान्छे के भयो त? तिनका भाइहरूले तिनलाई लगेर झ्याम्मै खाल्डामा हालिदिए। त्यसपछि आएर के गर्यो? त्यसपछि दासको बजारमा सम्पत्तिको रूपमा बिक्री हुन पुग्यो। अनि त्यसपछि आएर के भयो? फेरि पनि उसको अवस्था विकसित भयो। त्यो पोटिफरको घरमा ऊ दासको रूपमा बिक्री त भयो, तर व्यवस्थापन गर्ने फेरि विशेष अधिकार पायो त्यहाँ। अनि त्यसपछि आएर यहाँनिर हामी के देख्छौँ? प्रलोभनको विरुद्धमा सत्यताको लागि खडा हुनु पर्यो। त्यो खडा हुँदाखेरि के भयो त? फेरि झुटो आरोप लागेर फेरि खाल्डामा पस्यो। फेरि खाल्डामा भन्नेको मतलब फारोको जेलमा फेरि पसेको कुराहरू हामी पाउँदछौँ। बिचरा योसेफको जिन्दगी आरोह अवरोहले पूर्ण भरिएको छ, तर पनि उसले परमेश्वरमा गनगन गरेको छैन। त्यस्तै गरी आज तपाईँ हामीमा पनि जिन्दगी आरोह र अवरोह हुन सक्दछ। कहिले सुख, कहिले दुःख, कहिले घाम, कहिले पानी, कहिले खाल्डो, कहिले चाहिँ के भन्दा डाँडो, यस्तो हुन सक्दछ। कहिले आँसु, कहिले हाँसो हुन सक्दछ। तर योसेफले जस्तो सुकै परिस्थिति हामीलाई परे तापनि हामीले परमेश्वरको विरुद्धमा गनगन गर्नु हुँदैन भन्ने कुराहरू यसबाट पाउँदछौँ। किनभने यहाँ योसेफसँग परमेश्वर हुनु भए तापनि यी सबै कुराहरू हुनलाई दिनुभएको छ। उसले नखाएको विष लागेको अवस्था छ। अनि यो नखाएको विष लाग्छ बेला बेलामा, तालिमको अवधिमा यस्तो गाह्रो हुँदछ। त्यसैले गर्दा परमेश्वरले उसलाई यस्तो किसिमले विकसित गर्दै हुनुहुन्छ। यहाँ परमेश्वरको सबै योजना त्यहाँनिर हामी देख्दछौँ र त्यसै गरिकन परमेश्वरले नै उसको साथमा भएर उसलाई लाँदै हुनुहुन्छ। त्यस्तै दोस्रो पोइन्टको तेस्रो खण्डमा भन्दछ पोतिफरको अनुग्रह। पोतिफरको अनुग्रह अर्थात् यहाँनिर हामी हेर्दछौँ, हामी यसमा दया देख्न सक्दछौँ। किनकि यदि पोतिफरले आफ्नी पत्नीलाई पुरै विश्वास गरेको थियो भने के हुन्थ्यो त भन्दा उसले पक्कै पनि योसेफलाई मृत्यु दण्ड दिन्थ्यो, मार्थ्यो। किनभने त्यो बेलामा दासहरू चाहिँ के भनेदेखि सानोतिनो गल्ती गर्दाखेरि पनि ठुलो सजाय पाउने थिए तिनीहरू, किनभने तिनीहरू सम्पत्ति त हुन्, तिनीहरू जे पनि मालिकले गर्न सक्थ्यो, दासमाथि मालिकको अधिकार हुँदथ्यो। त्यसले गर्दाखेरि पोतिफरले यदि श्रीमतीको सबै कुराहरू विश्वास गरेको थियो भने योसेफ पक्का पनि मारिने थियो। हामी यसमा अन्याय देख्न सक्दछौँ, एकातिर हामी अन्याय पनि देख्न सक्दछौँ, किनभने योसेफले अरू कसैको पापको लागि कष्ट भोग्नु परेको अवस्था छ। जसरी क्रिस्चियनहरूको रूपमा हामी प्रभु येशूलाई सम्झँदछौँ, हामी जसले सबै प्रलोभनको पूर्ण रूपमा प्रतिरोध गर्नुभयो र के गर्नुभयो त उहाँले धार्मिकताको पक्षमा उभिएको कारण उहाँको लुगा खोसियो, उहाँलाई अरूको पापको लागि दण्ड दिइयो। हामी देख्दछौँ कि प्रलोभनमा असफल हुने सबैको आशा हामी येशूमा नै गर्नुपर्दछ। हामी जब प्रलोभनमा असफल हुन्छौँ तब हाम्रो आशा येशूमा नै हुन पर्दछ। हामी यी सबैमा के गर्दछौँ त भन्दा परमेश्वरको हात देख्न सक्दछौँ। योसेफको केसमा तपाईँले हेर्नुहोस्, परमेश्वरले नै उसलाई कसरी विकसित गर्दै तालिम दिँदै हुर्काउँदै लानु भएको छ। तर जिन्दगीमा आरोह र अवरोह तालिमको अवधिमा हुँदछ। यी सबैले परमेश्वरको कथालाई अगाडि बढाइराखेको छ, परमेश्वरको योजनालाई अगाडि बढाइराखेको छ। योसेफलाई त्यो ठाउँमा राख्छ जहाँ जसले आफ्नो परिवार र सम्पूर्ण संसारलाई आउने अनिकालबाट बचाउन सक्छ र उनीसँग बस्नको लागि ठाउँ तयार गर्न सक्छ। अर्थात् परमेश्वरले देख्नु भएको छ सबै कुराहरू, भविष्यमा हुन आउने कुराहरू, भविष्यमा हुन आउने जुन अनिकालका कुराहरू भए ती सबै कुराहरू र योसेफका परिवारहरू अनिकालबाट खान नपाएर मर्नुपर्ने अवस्थामा पुग्नुपर्ने कुराहरू, अनि त्यो अवस्थामा योसेफले सबैलाई अनुग्रह गरेर बचाउने कुराहरू, यी सबै कुराहरू परमेश्वरले देखिसक्नु भएको छ, उहाँको योजनाभित्र परेको छ। त्यसैले योसेफलाई, पोतिफरलाई परमेश्वरले चलाउनु भएको छ र उसलाई मृत्यु दण्ड दिनुको सट्टा उसलाई जेलखानमा पठाइएको अवस्था हामी देख्दछौँ। उनले यो क्रूर कुराको महसुस गरे। उनले के त भन्दा यस्तो निन्दाको अधीनमा हुनु र आफ्नो निर्दोषताको लागि कष्ट भोग्नु परेको अवस्था छ योसेफलाई। त्यसैले योसेफले के महसुस गरे? धेरै कुटाइको महसुस गरे, चुटाइको महसुस गरे, गिल्लाको महसुस गरे, निन्दाको महसुस गरे। निर्दोष मानिसले यस्तो कष्ट भोग्नु पर्ने भनेपछि कम्तीको गाह्रो कुरा होइन र। अनि यहाँ एक जवान मानिस, यति शुद्ध मानिस, तर उसले यस्तो अनुभव गरेको छ, बिच्छी नै बिच्छी भएको कोर्रा, तिखो तिखो कोर्राले उसको लागि भित्रसम्म दुख्ने गरी, बाहिर भित्र सबैतिर दुख्ने गरी कोर्रै कोर्राले हानेको जस्तो उसलाई भएको छ। तापनि जब ऊ आफ्नो अँध्यारो कोठरी भने कि जेलखानमा बस्यो, जेलखानमा जब पर्यो तब ऊ परमेश्वरसँग नै दिनहरू बिताउन थाल्यो। जब परमेश्वरसँगै दिनहरू बिताउन थाल्यो तब परमेश्वर किनभने उसँग हुनुहुन्थ्यो। त्यस्तै तेस्रो पोइन्टमा भन्दछ, तेस्रो पोइन्ट 21 देखि 23 लाई मैले लिएको छु। तेस्रो पोइन्टले भन्दछ जेलमा समेत योसेफको उन्नति हुन्छ। जेलमा समेत योसेफको उन्नति हुन्छ। हालेलुया। यसको मतलब के हो त भन्दाखेरि जहाँ तपाईसँग परमेश्वर हुनुहुन्छ भने, तपाईले समस्या परेको छ भने, जहाँ तपाईलाई अप्ठ्यारोमा परेको छ भने पनि परमेश्वर तपाईको साथमा हुनुहुन्छ भने, तपाईसँग परमेश्वरको सम्बन्ध एकदम राम्रो छ भने, जहाँसुकै गए तापनि परमेश्वर तपाईसँग हुनुहुन्छ, तपाईको उन्नति हुनेछ। हालेलुया। त्यस्तै तेस्रो पोइन्टको पहिलो खण्डले भन्दछ कि तर परमप्रभु योसेफसँग हुनुहुन्थ्यो र उसलाई दया देखाउनु भयो। तेस्रो पोइन्टको पहिलो खण्डमा भन्यो तर परमप्रभु योसेफसँग हुनुहुन्थ्यो र उसलाई दया देखाउनु भयो। अर्थात् यदि परमेश्वरले योसेफलाई खाडलमा आशिष दिनुभयो भने तपाईँ अगाडिको कुरा सोच्नुहोस्, उसका दाजुभाइहरूले उसलाई आशिष, उसलाई उस दाजुहरूले उसलाई खाडलमा हालेका थिए, तर परमेश्वरले आशिष दिनुभयो र निकाल्नुभयो। र यदि खाडलमा आशिष दिन सक्नुहुन्छ भने, उहाँले दास योसेफलाई आशिष दिन सक्नुहुन्छ भने, उहाँले योसेफलाई झ्यालखानामा आशिष दिन सक्नुहुन्छ भने हामी छक्क पर्दैनौँ कि परमेश्वरले जसलाई पनि जुन अवस्थामा पनि आशिष दिन सक्नुहुन्छ। यी डरलाग्दो परिस्थितिहरूमध्ये कुनै पनि परिवर्तन भए योसेफको जीवनको लागि परमेश्वरको योजनालाई पराजित गर्न सक्दैन भन्ने कुराको यो एउटा के भने खतरनाक यो के प्रमाण पनि हामी पाउँदछौँ। किनभनेदेखि जुनसुकै अवस्थामा परमेश्वरले यदि तपाईसँग कुनै योजना गर्नुभएको छ भने कसैले पनि त्यो परमेश्वरको योजनालाई पराजित गर्न सक्दैन, जस्तो सुकै अवस्थामा पनि पराजित गर्न सक्दैन। र तपाईसँग तपाईँको जीवनमा परमेश्वरले जे योजना राखिदिनु भएको छ त्यो योजना अनुसार तपाईँलाई परमेश्वरले चलाएरै छोड्नुहुँदछ। परमेश्वरलाई धन्यवाद भएको होस्। जसरी अहिले जहाँबाट तपाईँ परमेश्वरको लागि चल्दै हुनुहुन्छ त्यही नै तरिका हो परमेश्वरले तपाईँलाई चलाउँदै हुनुहुन्छ। तपाईँलाई अहिले जसरी परमेश्वरले आफ्नो महिमाको लागि प्रयोग गर्नुभयो आज बिहानदेखि, त्यही नै परमेश्वरको योजना अनुसार उहाँले गर्दै हुनुहुन्छ। कसैले पनि तपाईँलाई पराजित गर्न सक्दैन भन्ने कुराहरू हामी यहाँ पाउँदछौँ। र त्यस्तै गरी प्रमुख कुरा चाहिँ के हो त यहाँनिर भन्दाखेरि प्रमुख विषय चाहिँ के हो त योसेफको केसमा भन्दा योसेफ परमेश्वरको आशिषको कारण सफल भएको हो। र योसेफको बलको कारणले होइन, योसेफको बुद्धिको कारणले होइन, योसेफको कुनै पनि प्रकारको कामको कारणले होइन, तर परमेश्वरको कारणले ऊ सफल भएको हो। आज तपाईँ र म सफल भएका छौँ भने परमेश्वरको कारणले सफल भएका छौँ। तर आज तपाईँ र म असफल भएका छौँ भने परमेश्वरले तपाईँलाई र मलाई तालिममा प्रयोग गर्दै हुनुहुन्छ, तालिम दिँदै हुनुहुन्छ। असफल भनेको के हो भन्ने कुराहरू बुझाउँदै हुनुहुन्छ। त्यसबाट जसरी योसेफलाई तालिम दिँदै हुनुहुन्छ त्यस्तै गरिकन तपाईँलाई मलाई पनि तालिम दिँदै हुनुहुन्छ। परमप्रभु योसेफसँग हुनुहुन्थ्यो भन्ने कुरा र ऊ एक सफल मानिस भएको हो भन्ने कुरा उत्पत्ति 39:2 पनि बताउँदछ। त्यस्तै गरिकन उसको मालिकले योसेफलाई देखेका थिए कि परमप्रभु यिनको साथमा हुनुहुन्छ र परमप्रभुले उसको हातमा सफल हुनको लागि सबै कार्य गर्नुहुन्छ भन्ने कुराहरू पोतिफरले देखेको थियो। योभन्दा अगाडिको एपिसोडमा हामीले हेरेका थियौँ, पोतिफरले देखेको थियो कि योसेफलाई सँग परमेश्वर हुनुहुन्छ र उसले जे काम गर्छ सफल हुँदछ भन्ने कुरा देखेको थियो भन्ने कुरा हामी उत्पत्ति 39:3 हामी थाहा पाउँदछौँ। त्यस्तै गरिकन योसेफको खातिर परमप्रभुले मिश्रको घरलाई पनि आशिष दिनुभयो। उनी उसँग भएका सबै चिजहरूमा परमेश्वरले आशिष गर्नुभयो। मतलब के हो त भन्दा पोतिफरको घरमा जुन दिनदेखि योसेफको पाइला टेक्यो त्यो दिनदेखि योसेफका दिनहरू पनि राम्रा सुरु भए। योसेफले त्यहाँ काम गरेकोमा, योसेफले उसको घरमा काम गरेकोमा पोतिफरलाई यानि कि मिश्रको घरलाई परमेश्वरले पनि पुरा पुरा आशिष दिनुभएको भन्ने कुरा उत्पत्ति 39:5 बताउँदछ। त्यस्तै गरिकन योसेफलाई झुटो आरोप लगाइयो र जेलमा हालिएर पनि परमेश्वर उसँग अझै पनि हुनुहुन्थ्यो। परमेश्वर योसेफसँग हुनुहुन्थ्यो र आशिष दिँदै हुनुहुन्थ्यो। त्यो आशिष कस्तो थियो त भन्दाखेरि परमप्रभु योसेफसँग हुनुहुन्थ्यो भन्ने कुरा 39:21 बताउँदछ। परमप्रभु तिनीसँग हुनुहुन्थ्यो भन्ने कुरा 39:23 पनि बताउँदछ। त्यसै कारणले परमेश्वरले योसेफलाई कसरी प्रयोग गर्दै हुनुहुन्छ हामी योसेफको जीवनबाट हामी हेर्दै रहनेछौँ। भविष्यका दिनहरूमा परमेश्वरले योसेफलाई कस्तो अचम्म प्रकारले कहाँदेखि कहाँसम्म पुर्याउने हुनेवाला छ भन्ने कुराहरू र त्यसले संसारलाई नै कस्तो प्रभाव पार्नेछ भन्ने कुराहरू हामीलाई परमेश्वरले देखाउनु हुनेछ। परमेश्वरले आफूले चुनेका हामीहरूको लागि योसेफलाई दिएको आशिष भन्दा पनि ज्यादा दिन सक्नुहुँदछ। आज तपाईँ र हामी पनि ढुक्क हुन पर्दछ कि परमेश्वरले जसरी योसेफलाई दिनुभएको त्यति धेरै आशिष, तर त्यस्तै किसिमले हामीले पनि योसेफको जस्तै व्यवहार गर्यौं, परमेश्वरमा नजिक भयौँ, विश्वास योग्य भयौँ भनेदेखि त्यो आशिष परमेश्वरले हामीलाई पनि दिनुहुन्छ। जुन आशिष प्राप्त गर्नको लागि हामीले पनि योसेफले जस्तै गरेर गनगन नगरिकन परमेश्वरमा समर्पित भएर उहाँको सेवा गर्दै रहनु पर्दछ। आज तपाईँ जुन ठाउँमा हुनुहुन्छ, जुन देशमा हुनुहुन्छ, त्यही ठाउँमा बसेर परमेश्वरको सेवा गर्नु आवश्यक छ। यदि तपाईँ परमेश्वर तपाईँ हामी गनगन नगरिकन विश्वास योग्य भएर जुनसुकै अवस्था आए तापनि, जुनसुकै आरोह र अवरोहहरू आए तापनि परमेश्वरसँग नै हामी भरोसा गर्छौँ भने परमेश्वरले योसेफलाई जस्तो आशिषित तपाईँ हामीलाई पनि बनाउनुहुँदछ। त्यस्तै तेस्रो पोइन्टको दोस्रो खण्डमा भनिएको छ, झ्यालखानामा योसेफको अगुवाई। झ्यालखानामा योसेफको अगुवाई, अर्थात् झ्यालखानामा के भयो, झ्यालखानामा परेको छ, झ्यालखानामा पोतिफरले लगेर हालिदिएको छ भनेको छ, मतलब कति मुद्दा पर्यो होला, के भयो होला, कुन त्यहाँको प्रक्रियाहरू थियो होला, त्यो सबै गरेर ऊ झ्यालखानामा परिसकेको छ। अब झ्यालखानामा परिसकेपछि कस्तो अवस्था हुन्छ उसलाई भने झ्यालखानामा रक्षकले, त्यहाँको झ्यालखानाको मानिसले, जेलरले के गरेका हुन्छन् त सबै कैदीहरूलाई योसेफको हातमा सुम्पिदिँदछन्। अर्थात् त्यहाँ झ्यालखानामा गएर पनि योसेफको चरित्र परिवर्तन भएको छैन, योसेफ अझै राम्रो भएको छ, योसेफसँग परमेश्वर हुनुहुन्छ। योसेफले झ्यालखानामा पुग्दा पनि झ्यालखानामा धेरै राम्रो भएको छ र झ्यालखानाका मानिसहरूले योसेफलाई हेरेका छन्, योसेफ त असल मान्छे रहेछ, झ्यालखानामा पर्नु नपर्ने मान्छे रहेछ, यो असल मान्छे रहेछ भनेर उनीहरूले बुझेका छन्। तर पनि उनीहरूले के गर्न सक्छन् र झ्यालखानाबाट निकाल्न सक्दैनन्। त त्यसले गर्दाखेरि उनीहरूले के गरे त भन्दा योसेफलाई सबै कैदीहरूको जिम्मा लगाइदियो, यानि कि योसेफलाई त्यहाँ झ्यालखानामा सबैको अगुवा बनाइदिएको कुराहरू हामी पाउँदछौँ। तिनीहरूले त्यहाँ जे गरे त्यो उनको त्यो परमेश्वरकै काम थियो। पोतिफरको घरमा पहिले भएको जस्तै योसेफ के भयो त यो अवस्थामा भन्दा योसेफ पोतिफरको घरमा पनि केही वर्ष काम गरिसकेपछि ऊ सर्वोच्च स्थानमा पुर्याइएको थियो। त्यस्तै गरिकन यहाँ झ्यालखानमा पुगिसकेपछि पनि केही समयपछि योसेफ के गरेको थियो त भन्दाखेरि सर्वोच्च स्थानमा पुगेको थियो, झ्यालखानमै सर्वोच्च स्थानमा पुगेको थियो। जेलरले कुनै चिन्ता गर्दैन थियो, योसेफकै जिम्मामा लगाइदिएको थियो सबै कुराहरू। यति विश्वासिलो काम गरेको थियो योसेफले। त्यसैले हामी भन्दछौँ योसेफ शीर्ष स्थानमा उठे र जेलको मुख्य प्रशासक बने। हालेलुया। एउटा जेलमा परेको मान्छे जेलको मुख्य प्रशासकको रूपमा काम गर्न थाल्यो अब। तर जेलमा त जेलमै छ, तर पनि उसलाई सबै कुरो फ्री छ, उसले प्रशासन गर्ने ठाउँमा पुग्यो। अब यसमा परमेश्वरको हात हामी देख्न सक्दछौँ, किनभने दुवै ठाउँमा आफ्नो अनुभवको माध्यमबाट परमेश्वरले योसेफलाई एक दिन आफ्नो परिवार बचाउन र सारा संसारलाई बचाउन आवश्यक पर्ने प्रशासनिक सिपहरू दिनको लागि यसरी परमेश्वरले योसेफलाई तालिमहरू दिँदै हुनुहुन्थ्यो। परमप्रभु योसेफलाई झ्यालखानामा हाल्दा पनि उसँग हुनुहुन्थ्यो। उसलाई थाहा थियो, योसेफलाई थाहा थियो कि परमेश्वर जेलमा उसको साथमा हुनुहुन्छ र त्यसैले योसेफ शोकमा उदास भएर बसेन जेलमा, तर उसले आफ्नो पीडाको अवस्थालाई उत्तम बनाउन आफूलाई राम्रोसँग तयार पार्दै थियो। ऊ एउटा असल व्यक्ति बन्दै थियो, ऊ माथि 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 जाँदै थियो। भनेको मतलब उसले सारा सारा देशलाई नै कसरी प्रशासन गर्नुपर्छ भन्ने बारेको सिप उसले सिक्दै थियो। परमेश्वरसँग त्यहाँ जहाँ जहाँ गयो उसलाई परमेश्वरले सिकाउँदै हुनुहुन्थ्यो। अनि यी कुराहरूबाट उसले के गर्यो, झन् उसले चाहिँ जति दुःख पायो त्यति परमेश्वरको नजिक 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 जाँदै थियो योसेफ। त्यस्तै गरिकन आज तपाईँ र हाम्रो जीवनमा पनि समस्या आउँदैन भन्न सकिन्न, आउँछ।
ती समस्याले तपाईँलाई अहिले पनि घेरेका छन्, तर धन्दा नमान्नुहोस्, ती समस्याहरूलाई परमेश्वरले प्रयोग गर्दै हुनुहुन्छ, तपाईँलाई तालिम दिँदै हुनुहुन्छ। त्यो तालिमबाट तपाईँलाई अब परमेश्वरले के गर्दै हुनुहुन्छ त भन्दाखेरि उच्च स्तरमा लाँदै हुनुहुन्छ। किन त्यही कुरा तपाईँले विचार गर्नुहोस्, परमेश्वरसँग सिक्नुहोस्, परमेश्वरले तपाईँलाई किन यस्तो अवस्थामा राख्नुभएको छ? किनभने तपाईँलाई उन्नति गर्नको लागि, तपाईँलाई तालिम दिनको लागि, तपाईँलाई असल बनाउनको लागि, एउटा सुनलाई आगोमा हालेर खारेर झन् चम्किलो बनाउने काम गरिन्छ, त्यस्तै गर्नको लागि परमेश्वरले आज तपाईँलाई र हामीलाई पनि गर्नुहुँदछ। त्यसकारणले हामीहरूले के गर्नुपर्दछ? योसेफसँग हामी सिक्नु पर्दछ। कसरी परमेश्वरसँग योसेफले सिकिराखेको छ, त्यस्तै गरिकन योसेफ जस्तै म पनि परमेश्वरसँग सिक्छु। दुःखम सुखम भइ नै रहन्छ, त्यही नै दुःख सुख नपाएको मान्छेले सिक्दैन। एउटा नेपालीमा पनि भनाइ छ, त्यो भनाइ के छ त भन्दाखेरि घर नबनाएको छोरो पाएको हुँदैन रे। घर नबनाएको छोरो पाएको हुँदैन भन्नुको मतलब के हो? घर बनाउँदाखेरि कति गाह्रो हुन्छ, कति टेन्सनहरू हुन्छ। एउटा घर बनाउनु भनेको एकदम धेरैभन्दा धेरै टेन्सन, धेरैभन्दा धेरै गाह्रो। यो बनायो, यो छैन, उताबाट ल्यायो, यता छैन, यता मान्छे आउँदैन, उता हुँदैन, एकदमै गाह्रो कुराहरू हो। त्यसले गर्दाखेरि मानिसहरूले नेपालीमा भनाइ छ, घर नबनाएको छोरो पाएको हुँदैन। त्यसले गर्दाखेरि जब एउटा छोराले घर बनाउँदछ भने उसले दुःख के हो थाहा पाउँछ, सुख के हो थाहा पाउँछ, अनि सबै कुराहरू एउटा पक्का हुन्छ, पाएको हुन्छ, तालिम प्राप्त हुन्छ। त्यस्तै गरिकन त्यही भनाइलाई जोड गर्दै म के भन्न चाहन्छु, परमेश्वरले पनि हामीलाई आफ्नो छोरा छोरी पुत्र पुत्री परिवारको रूपमा हामीलाई लिनुभएको छ र उहाँले हामीलाई असल भएको चाहनुहुन्छ, खराब भएको चाहनुहुन्न। त्यसकारण उहाँले हामीलाई तालिम प्राप्त भएको चाहनुहुन्छ। यदि तपाईँ र हामी पनि परमेश्वरसँग तालिम प्राप्त हुन चाहन्छौँ भनेदेखि परमेश्वरसँग हामी सिक्नु पर्दछ, परमेश्वरसँग हामी तालिम लिनु पर्दछ, परमेश्वरसँग नै हामी भरोसा गर्नुपर्दछ कि मैले यो पाएको दुःख भोलिको सुखको लागि हो, मैले यो पाएको सुख भोलिको परमेश्वरमा कसरी महिमा गर्नुपर्छ भन्ने कुराको शिक्षाको लागि हो भन्ने कुराहरू हामीले बुझेर परमेश्वरमा निरन्तर जस्तो सुकै परिस्थिति आए तापनि परमेश्वरमा हामीले के गर्नुपर्छ, भरोसा गरिरहनु पर्दछ। तपाईँले हेर्नुभयो भनेदेखि हामी दानियलको पुस्तकमा हामी देख्छौँ, त्यहाँ तीनजना मानिसहरू छन् जसलाई नबुकदनेश्वरले भनेको छ कि जस यो मेरो मूर्तिमा ढोग, मेरो मूर्तिमा जसले ढोग्दैन उसलाई आगोको भट्टीमा हालिदिन्छु भनेर भनिएको थियो। त्यो बेलामा यशैयाको तीनजना, दानियलको तीनजना साथीहरू थिए। ती तीनजना साथीहरू त्यहाँ जुन थिए, सद्रक, मेशक र अबेदनगो भन्ने तीनजना साथीहरू थिए। उनीहरूलाई पक्रेर लिएर आए अनि उसलाई ल ढोक भनेर भन्न लगाइयो, तर उसले के गर्यो, ती तीनजना मानिसले ढोगेनन् र उनीहरूले भने नढोगे, ऊ त्यो आगोमा तँलाई भट्टीमा हेर त बगिल बलिराखेको आगोमा हालिदिन्छु भन्दाखेरि अनि ती तीनजना सद्रक, मेशक र अबेदनगोले भनेका थिए कि तपाईँले हामीलाई आगोमा हालिदिनु भए तापनि हामी तपाईँलाई, तपाईँको मूर्तिलाई ढोग्दैनौँ, किनभने हाम्रो परमेश्वरलाई मात्र हामी आराधना गर्दछौँ, उहाँमा नै भरोसा गर्दछौँ, उहाँ नै विश्वास गर्दछौँ, उहाँ नै हाम्रो परमेश्वर हुनुहुन्छ, अरू कोही परमेश्वर होइन। तपाईँले बनाएको मूर्ति ईश्वर हुन सक्दैन। हामीलाई आगोमा हालिदिनु भए तापनि परमेश्वरको इच्छा भएमा परमेश्वरले हामीलाई आगोबाट निकाल्नुहुनेछ, बचाउनु हुनेछ। यदि परमेश्वरले हामीलाई आगोमा जल्न नै दिनु भए तापनि हामी बरु जल्न तयार छौँ, तपाईँको मूर्तिलाई ढोग्न हामी सक्दैनौँ। हामीलाई मर्न दिनुहोस्, जल्न दिनुहोस्, तर हाम्रो परमेश्वरको इच्छा भए हामी जल्न पनि तयार छौँ, तर हामीलाई विश्वास छ, भरोसा छ हाम्रो परमेश्वरमा भन्दाखेरि उसले रिसले आगोको दन्को बढाएर अनि त्यसपछि ती तीनजना मानिसहरूलाई आगोमा हालिदिँदा जाँदाखेरि नै पुलिसहरू कति मरे त्यहाँ। तर त्यो आगोभित्र तीनजना मानिसहरूलाई जसरी हालेको थियो, हेर्दा हेर्दै चारजना मानिस भए। तिनीहरू एक आपसमा आनन्दसँग आगोभित्र हिँडेको देखियो बाहिरबाट। अनि त्यसपछि आएर ती तीनजना मानिसहरूलाई निकालियो, निकालेपछि निकालिएको थियो। र यसबाट हामीले के बुझ्दछौँ त भन्दा ती तीनजना मानिसहरूलाई आगोमा हाल्दाखेरि चौथो व्यक्ति त्यहाँ देखिनु भएको थियो, परमेश्वर स्वयं त्यहाँ आउनु भएर उनीहरूलाई के गर्नुभएको थियो, सुरक्षा दिनुभएको थियो। त्यस्तै गरी आज हामीले पनि परमेश्वरमा भरोसा गर्यौँ, विश्वास गर्यौँ भने परमेश्वरले तपाईँलाई र मलाई पनि त्यस्तै प्रकारले अनुग्रह गर्नुहुन्छ, सुरक्षा दिनुहुन्छ। तपाईँ जहाँसुकै भए तापनि तपाईँलाई परमेश्वरले सुरक्षा दिनुहुन्छ, किनभने जब तपाईँ परमेश्वरमा भरोसा गर्नुहुन्छ भने तपाईँमाथि परमेश्वरको अनुग्रह प्रशस्त हुनेछ, हुन्छ। त्यसकारण आजको वचनबाट हामी यो कुरा सिक्दछौँ कि परमेश्वरमा योसेफले जस्तै हामी भरोसा गर्यौँ भने जस्तो सुकै अवस्था हाम्रो जीवनमा आरोह अवरोह, तल माथि, रोदन र हाँसो, अँध्यारो र उज्यालो, जस्तो सुकै परिस्थिति आए तापनि यो जीवनमा परमेश्वरले दिनुभएको तालिम हो भन्ने ठानेर सोचेर अनि विश्वास गरेर परमेश्वरमा हामी भरोसा गर्यौँ भने योसेफलाई जस्तै परमेश्वरले तपाईँलाई पनि आज तपाईँलाई पनि परमेश्वरले तपाईँको लागि पनि सफलता प्राप्त गर्नलाई परमेश्वरले सहायता गर्नुहुँदछ। त्यस कारणले गर्दा खाएको विष त लाग्छ, तर नखाएको विष पनि लाग्छ। तर त्यो नखाएको विषको कारणले गर्दा तपाईँले पाएको जुन दुःख छ त्यो दुःखबाट निकाल्ने, त्यो आगोबाट निकाल्ने परमेश्वर स्वयं हुनुहुन्छ। त्यसकारण हामी परमेश्वरमा नै पूर्ण भरोसा गर्नेछौँ। हालेलुया। अनि त्यसैले तपाईँलाई धन्यवाद दिन्छु कि तपाईँले वचन सुन्नुभएको छ। अब तपाईँमा परमेश्वरमा जस्तो सुकै अवस्था आइपरे तापनि परमेश्वरमा नै भरोसा गर्ने बानी तपाईँमा परेको होस् भनेर हामी प्रार्थना गर्दछौँ। धन्यवाद, सबैलाई धन्यवाद दिन्छु वचन सुन्नुभएको लागि। सबैलाई परमेश्वरले जस्तो सुकै अवस्थामा तपाईँहरू हुनुहुन्छ, जहाँसुकै हुनुहुन्छ, त्यहाँ तपाईँलाई परमेश्वरले सुरक्षा दिनुभएको होस्, सहायता गर्नुभएको होस् भनी हामी परमेश्वरमा बिन्ती अनि प्रार्थना गर्दछौँ। धन्यवाद दिन्छु सबैलाई सुन्नुभएको वचनले तपाईँको जीवनमा काम गर्नेछ। सबैलाई धन्यवाद। जय मसीह। God bless you.